पर्छ खासमा भन्नुपर्दा। ल बत्ती गयो। च्यातेको साइनोमा च्यातेको धोती लाएर कम बिल्ला उडायो मेरो। 1200को धोती किन्छु, 1200को चोलो किन्छु भनेर आएको, यहाँ त 5000को सपिङ भयो मेरो। है भिडियोको लागि भए पनि मैले अगाडि खान पाउँछु।
मिल्छ।
ड्राइभरलाई टक्क आफैसँग राखेर खान दिएको छु, त्यही पनि सेवा सुविधा पुगेन भन्ने। हेलो नमस्ते सबैजनालाई, भिडियो डायरी हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज पनि म न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। म तपाईँहरूकै अनिता बस्नेत। आज चाहिँ खास के छ भनेदेखि मेरो उता साइनोमा लगाउने धोतीहरूको एकदमै हरिबिजोग छ गाइस होइन। अनि त्यो हुँदाखेरि चाहिँ म आज अब डुल्छु कता कता न्यु रोड असनतिर राम्रो धोती किन्नको लागि चाहिँ एक दुईवटा धोती चाहिएको छ मलाई, अनि अलिअलि सामानहरू पनि चाहिएको छ। म चाहिँ सपिङ गर्ने भन्दा पनि निडेड भएको सामानहरू मात्रै सपिङ गर्ने बानी छ मेरो। यो फोन आएको आइछ फेरि, त्यो साइलेन्स गर त। अनि त्यो हुँदाखेरि चाहिँ अब म निस्किन लागेको, कस्तो कस्तो धोती किन्छु। मलाई धोतीको बारेमा खास चाहिँ आइडिया लाउनु चाहिँ लगाउँछु सुटिङमा, तर आइडिया त्यति राम्रोसँग छैन। सो that हल्का पसिना पो आए जस्तो भयो त, म त जाडो हुन्छ नि त, अनि स्वेटर लगाएर नि भित्रबाट हाइनेक लगाएँ। अब चाहिँ म निस्किन्छु, सो मसँगै रहनु होला गाइस। ल म चाहिँ निस्केँ गाइस होइन। यो वेट गरेर बस्ने मान्छेहरू रिसाउँछ नि त होइन, अलिकति वेट गराइदिन्छु मैले। त्यो हुँदाखेरि चाहिँ लाइक अगाडि नै क्यामेरा ओपन गरेर गयो भनेदेखि चाहिँ गाली खाइँदैन। सुन्नुभयो। Hello, welcome to our channel. हजुरलाई हाम्रो आजको नयाँ भ्लगमा स्वागत छ। धन्यवाद भन्नुहोस्।
धन्यवाद।
गुड।
खायो
हजुर अलिकति अचार खाएर आएको, छिटो भनेको फोन गरिहाल्नु हो। अनि निस्क्यो नि। ल जाडो रेबिला राख्थ्यो भनेपछि के जाडो भयो, यति भएपछि चाहिँ बचिन्छ। आज टोपी चाहिँ मैले हालेको छु, टोपी लगाएको राम्रै देख्दैन भन्छ सबैले, अनि त्यही भएर टोपी खोलिदिएँ गाइस आज मैले है त। आया
यताबाट जानुपर्ने, यताबाट पुरै जान्छ हो। अँ पुरै जान्छ। तर एउटा राइट जाउँ न, त्यो पनि हुन्छ। राइट गएर जानु मिल्छ के, यहाँबाट उता ज्याखेतिर है।
ए प्रभु, कहाँ पुऱ्याउनु त नि मैले। आमा दसैँ जस्तो भिड छ त है अहिले है।
धोती त लिन आइयो गाइस होइन, तर कुन खालको धोती खपक्क बस्छ भनेर नि म कन्फ्युज छु। यो राम्रो छ क्यारेक्टरको लागि त है। कुन चाहिँ यसको यो ठिक छ है? बुटो त भइहाल्छ नि, यति कुरा त चाहिन्छ नि। अँ धेरै सादा नि राम्रो देख्दैन नि। अँ ल्याउनु त उता नि त गरम त हो।
देखाउ त छ के भन्नु
सिम्पल तर सपक्क बस्ने खालको चाहियो क्या मलाई। ओके, त्यो मतलब हुन्छ नि।
यो चाहिँ अलि राम्रो, अलि हेभी छ यो चाहिँ, ठिकै छ तर राम्रो सिम्पल छ नि है। बस्ने धोती बल्ल पाएँ मैले।
कस्तो राम्रो धोती छ यो।
अनि एउटा चाहिँ यो
दुईटा लाने,
यति भएपछि त मलाई एक वर्ष धाइन्छ।
उताको दुईटा चाहिँ के गर्ने त? उताको दुई तिनवटा चाहिँ।
होइन नि धोती त अहिले च्यातेको धोती, च्यातेको साइनोमा च्यातेको धोती लाएर कम बिल्ला उडायो मेरो।
अनि मास्टरनीको धोती।
मास्टरको धोती त्यो चिसो छ के, जाडो हुन्छ प्रायः। यस्तो हो, मैले चोलो चाहिँ चेन्ज नगर्ने, धोती त नर्मल्ली चेन्ज गरेर लगाइरहेको हुन्छु। ल किन्यौँ हामीले धोती किन्यौँ, चोलो किन्यौँ, हाल्यौँ। के अरे के भन्छ, ए म मेरै मुखमा बोल्छु गाइस। म त 1200को धोती किन्छु, 1200को चोलो किन्छु भनेर आएको, यहाँ त 5000को सपिङ भयो मेरो है।
के अरे धोती किन्ने ठाउँहरू, चोलो किन्ने ठाउँहरू सानो सानो भएर गाइस मैले भिडियो बनाउनै पाइनँ हौ। छ्या, लास्टै भिडभाड हो नि। जमाना कहाँबाट कहाँ पुगेछ त गाइस, कति महँगी बढेको हो। हाम्रो आमाहरूले त 1000 बार बढी से बढी तिर्यो भने 1000 1200 धोती किन्नुहुन्थ्यो। लास्ट महँगो, लास्ट महँगो, लास्टै महँगो हो। मैले खासमा भन्नुपर्दा चोलो पनि किनेँ रेडिमेड, तर म अहिले भरे देखाउँछु ल।
के खाएको अरे? उठ्छ उठ्छ छैन उठ्छ।
गाइस हामी होइन स्क्याम भयौँ। स्क्याम भयौँ भन्दा त मलाई एउटा कुरा पो याद आयो। त्यो एकचोटि हामी माछा पोखरीमा स्क्याम भएको थियौँ नि, याद छ तपाईँलाई? यस्तो भयो क्या खास हामी चाहिँ, मलाई चाहिँ इन्द्रचोकको लस्सी पहिला खाएको थिएँ होइन, मिठो लाग्थ्यो। त्यति साह्रो लस्सी खाइहाल्ने मान्छे नै होइन म। अनि आएको बेलामा खान्न त भनेर यसो गएको, अनि के अरे यहाँको लस्सी पसल अगाडि सरेको छ भनेर एरो देखायो। अनि त्यो एरो हेर्दा हेर्दै आएको, अनि लस्सी पसलमा भेट्टायौँ। तर त्यो पहिलाको लस्सी चाहिँ होइन गाइस होइन, कस्तो भनेदेखि अलिकति त्योवाला टेस्टको लस्सी चाहिँ खान पाइनँ, तर पनि हामीले खायौँ होइन। मिठो भयो? मिठो थियो त्यो? स्क्याम भयो गाइस, म स्क्याम भयो।
नखाने के?
चाट खान रिसाएको जस्तो लाग्यो गाइस होइन, त्यही भएर मैले चाहिँ फेरि
हे भगवान्, फर्केर जानु फेरि उतानिर चाट खानलाई।
फेरि चाट खानलाई जान लाग्छु होइन, किनभने चाट खाँदिनँ भनेर भन्यो। अनि अलिकति अगाडि आएपछि मलाई केही खान नदिएर जुरुक्क उठेर झन् खान थाल्यो होइन गाइस। त्यही भएर म चाहिँ यहाँ चाट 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 चाटमा त चाट
कहाँ हो तपाईँ चाट? उ त्यो त्यही खान्छु म अब।
गाइस। तिमी किन फर्केर आएको अरे? किन फर्केर आएको अरे?
ओ यहाँ के अरे चाट पाउँथ्यो अनि खाम भनेको, अनि नपाइकन कुदाएर पर पुऱ्याएपछि पुऱ्याउनु अनि फेरि फर्केर आएको। चाट हेर्दा स्टेप चिसो भयो। गाइस होइन, भोक चाहिँ लागेन खास त्यति साह्रो। घरबाट खाना निस्केको अघि खाइयो, तर धोती किनेको चोलो किनेको खुसियालीमा चाट र पानी खानुपर्छ है। हेलमेटको राउन्ड मेरो फ्रेममा। मान्छेहरूले चाहिँ ड्राइभरलाई अलिक टाढै अलिक पर राख्छन् होइन, म चाहिँ सँगसँगै हुन्छु। मैले जे खान्छु त्यही खुवाइरहेको हुन्छु, म जहाँ जान्छु त्यहाँ लगिरहेको हुन्छु। होइन, पहिला पहिला चाहिँ अरूहरूले चाँडो खान्थे, आजभोलि भिडियो बनाउनु थालेपछि सुरुमा भिडियोको लागि भए पनि मैले अगाडि खान पाउँछु।
मिल्छ।
जानु ल हेर्नु त, ड्राइभरलाई टक्क आफैसँग राखेर खान दिएको छु, त्यही पनि सेवा सुविधा पुगेन भन्ने। कस्तो मिठो, दामी छ है एकदम। यो चाहिँ पानीपुरी चाट हो।
कस्तो छ?
तपाईँहरू मलाई भन्नुहुन्छ होला फेरि यसो मोटाको पनि भनेर, भोलिपल्ट म डाइटिङको जा सबै खाएर भ्याउँछु। ओके खाइयो अनि लाग्यो। अब फेरि अब हामी जरङ्खु जानु लाग्यौँ आज। अब साइनो आउने दिन, यो भिडियो खिचेको दिन चाहिँ शुक्रबार हो। साइनो आउने दिन, अब साइनो अपलोड गर्नुपर्छ। तर म उता अब एडिटिङ अफिसको चाहिँ भिडियो बनाउँदिनँ, किनभनेदेखि अगाडिको भ्लगमा आइसकेको छ।
एपिसोड 5।
त्यो भएको दिनकै त के बनाउनु है। ओके जाँदैछौँ हामी। ए के हो त यो? वा कस्तो राम्रो भयो त। नखिच भन्छ कि भन्दैन नि है। वा बा ए उस रहेछ नि त आज पृथ्वी जयन्ती आज हो, पृथ्वी जयन्ती हो,
खै राख मलाई।
हो रहेछ। गोर्खा। ए ओके ओके, अब हामी एडिटिङ सकाएर फर्किने क्रममा छौँ साथीहरू। यो चाहिँ के भन्छ यहाँ, फुलबारी गेट हो। फुलबारी गेट पो हो होइन नि, अस्ट्रेलियामा आइसक्यौँ हामी।
बाइपासमा।
जाडो चिसो भएर मफलर यहाँ यसरी लाएर बसेको छु म, के गर्नु। गाइस फिल्म हेर्ने हो, फिल्म कसलाई आयो रिमेम्बर भयो। This is Australian हल. त्यो त बच्चामा सबैले हेऱ्यो होला यहाँ त। ओके अब म चाहिँ घर कतिको लामो भयो थाहा छैन आजको भिडियो, घर गएर चाहिँ म इन्डिङ भिडियो बनाउँछु। ए लुगा देखाउँछु अनि इन्डिङ भिडियो बनाउँछु। ल है साथीहरू, आज किनेको सामानहरू चाहिँ हेरौँ, यसो मिलाइदिउँ न होइन, क्यामेरामा देखिनु भएपछि त। आज किनेको चाहिँ खास चोलो र धोती हो, तपाईँहरूलाई मैले बिहानै भनिरहेको थिएँ। साइनोको लागि एकदमै सर्टेज भयो चोलो धोती, एउटै जस्तो भयो नि त सधैँ। ल अब चाहिँ एउटा मैले यो कलरको चोलो किनेको छु होइन। आजभोलि त रेडिमेड पाउँदा त सिलाउनलाई दुःखै नहुँदो रहेछ। ल यो भइहाल्यो एउटा। अनि अर्को चाहिँ यो कलरको चोलो, सिलो सिलो देख्छ क्या यो चोलो, यो दुईवटा चोलो भइहाल्यो। अनि एउटा धोती यो अघि उता पनि देख्नु भयो देख्न त, तर फाइनली यही नै ल्याइयो। यो वाला कस्तो राम्रो है, त्यो मतलब हुन्छ नि त्यो कस्तो राम्रो साडीहरू जस्तो क्या है, साडी जस्तो कस्तो राम्रो मन पऱ्यो मलाई चाहिँ, एकदम राम्रै लाग्यो। तर महँगो, लास्टै महँगो। चोलो त बरु लाइक हुन्छ नि ठिकै हो, किनभने चोलो सिलाउनै महँगो पर्छ खासमा भन्नुपर्दा। अनि ला बत्ती गयो, धन्न मैले फ्ल्यास लाइट बालिरहेको थिएँ, हल्का लाइट नपुगेर। ल अब यसमै उ गर्नुपर्ने हुन्छ। ल देख्नुभयो नि झन् कस्तो राम्रो देखिएको, यो एउटा भयो। अनि लाइक बत्ती ठ्याक्कै यति बेला जान्छ क्या फेरि बत्ती पनि जाने टाइम नै यही हो कि, अर्को कहाँ भयो त खोइ, मा अँधेरोमा के देखिनु यहाँ छ। म तर बत्ती गयो भने भ्लग चाहिँ छोड्दिनँ क्या होइन, त्यो बनावटी यताउता बनाउन भन्दा जे छ त्यही अब नेचुरल भन्छ नि, त्यसै गरी हालिदिनु होला ठिक लाग्छ। सो अर्को छ यो चाहिँ सिम्पल साडी भन्दा नि ठ्याक्क धोतीको सिम्पल के। अनि अहिलेको पालि चाहिँ गाइज मैले होइन मजाले बस्ने खालको धोती पाएँ मैले। हुन त अब यस्तो हो, बिहारे मान्छेहरूलाई चाहिँ अलिकति थाहा हुन्छ होइन, नलेज हुन्छ र उहाँहरूले अब किन्नुहुन्छ होला। हामी बिहा नगरेका र उही सुटिङको धोती लाउनेलाई चाहिँ कस्तो हुँदो रहेछ भने अब के अरे के भन्छ थाहै नहुने क्या, कस्तो खालको बस्ने कस्तो खालको नबस्ने, महँगो धोती बस्ने हो कि सस्तो धोती बस्ने हो कि थाहै नहुने के। अनि त्यो हुँदाखेरि किन्न कहिल्यै नजान्ने, अनि कोही लिएर आयो के अरे के भन्छ उसो हुने के भन्छ फर्र फेरि उठ्ने, त्यो धोएपछि बस्छ भनेर दिन्छन्, बस्दैन। कोही लिएर आयो खुम्चेर यत्रो त्यो लामो उस भएको यत्रै हुन्छ। कोही लिएर आयो फ्यास्स फ्यासिन्छ है, केही गरे नहुने। अनि गतिलो धोती पाएको र मैले लगाएको चाहिँ मेरी बसमा एउटा मेरो सानो मम्मीको धोती लाउँथेँ मैले, त्यो पुरानो खालको धोती भएको र कस्तो राम्रो धोती थियो, त्यो फाटिहाल्यो होइन। त्यसपछि हल्का रमाइलो एउटा मम्मीलाई दिदीले आमा औँसीमा ल्याइदिएको धोती त्यही लगाएर लाउँथेँ, त्यो पनि फाटो। अनि त्यसपछि दुई चारवटा धोतीहरू फेरेँ, कुनै चित्त बुझेर थन्काएर राखेको छु दराजमा, त्यत्तिकै छन् ती है।
अनि त्यसपछि भनेको अब अनि केही सिप नलाएपछि त्यो मतलब हुन्छ नि धोती जस्तो देखिने साडी लाउँथेँ मैले, हल्का रमाइलोमा सकसमा, अनि त्यसरी लगाउँथेँ। अनि त्यो साडीले चाहिँ धोतीको भाइब हुन कसलाई यस्तो हुन्छ मलाई थाहा छैन, साडीले चाहिँ नर्मल्ली धोतीको भाइब दिँदैन क्या। धोती भनेको धोती एकदमै बेस्ट, धोती साडी लगाउने बानी परेको मान्छेलाई चाहिँ साडीले चाहिँ त्यो धोतीको भाइब दिँदैन। अनि धोती भएपछि चाहिँ त्यो मतलब हुन्छ नि त्यो खालको एउटा धोती भन्ने खालको, धोती चोलो भन्ने खालको भाइब आउँछ, त्यो चाहिँ अनि एकदमै राम्रो लाग्छ। सो अब यतिन्जेलसम्म हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। अब भनेको नेक्स्ट भ्लग चाहिँ अब डाइट प्लानको मेबी ग्रोसरी भ्लग हुन्छ होला। सो सबैजना सब्सक्राइब गर्नु होला अन्ताज भिडियो डायरीलाई। अनि नयाँ नयाँ भ्लगहरूको लागि सुटिङ रिपोर्टहरू पनि म राख्छु साइनोको। सो सबैजनाले सब्सक्राइब गर्नु होला। र के कस्तो लाग्यो हजुरहरूलाई हाम्रो यो भिडियो, यसमा पनि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र साइनोलाई माया गरिदिनु होला। युट्युबमा नयाँ भाग आइसकेको छ, सबैजनाले अनिता बस्नेत युट्युब च्यानलमा गएर साइनोको नयाँ भाग हेरिदिनु होला। So thank you so much, lots of love, सबैजनालाई धेरै माया, धन्यवाद।